यसलाई जान्नको लागि कुनै धन सम्पत्ति हाम्रो चाहिँदैन। यसलाई तपाईँको शरीरमा खोज्नको लागि कुनै पनि सम्पत्तिको जरुरी छैन, कुनै पनि द्रव्यको जरुरी छैन, द्रव्य वस्तुको कुनैको पनि जरुरी छैन। यसलाई तपाईँले अनुसन्धान गर्नुहोस्, प्रेम गर्नुहोस् ईश्वरसँग। ईश्वरसँग भक्ति र प्रेम एक दुईटा पाटा हुन्। त प्रेम बिना न भक्ति हुन्छ, भक्ति बिना प्रेम पनि हुँदैन। भक्ति र प्रेम दुईटा एक अर्काका परिपूरक शब्द हुन्। त तपाईँ भगवान्सँग प्रेम गर्नुभयो, त्यही भक्ति हुन्छ। त तपाईँ भक्ति गर्नुभयो, त्यसमा प्रेम जोडिएन भने कसरी भक्ति हुन्छ? त त्यसै कारण प्रेम र भक्ति दुइटै भगवान्लाई जोड्ने, विचार जोड्ने तत्त्व हो। तपाईँको आत्मा पूर्ण परमात्मासँग आत्मामै हो प्रेम हुने। शरीरले प्रेम गर्नु जान्दैन, जड चिज हो। तपाईँको आत्मा परमात्माको अभिन्न तत्त्व, त्यो आत्माले उस परमात्मासँग कुनै पनि कामना नराखी निष्कामता प्रेम गर्नुपर्ने हुन्छ। तब तपाईँको भित्रबाट ज्ञान पनि आउन सक्छ। ज्ञान, सिकेको ज्ञान भरेको पानी जस्तै एकछिनमा सक्छ, तर सकिन्छ। तर भित्रै तपाईँको ज्ञान उदय भयो भने तपाईँको भित्रको ज्ञान कसरी हुन्छ? यहाँ ज्ञान स्वरूप परमात्मा बस्नुभएको छ। तपाईँ हामीहरूले मन्त्र भन्छौँ नि गुरु वन्दनामा, ब्रह्मा आनन्दम परमं सुखदम केवलम ज्ञानमूर्तिम। तपाईँ हाम्रो ब्रह्म आनन्द स्वरूप परमात्मा कहाँ हुनुहुन्छ? तपाईँको हृदयमै ज्ञान स्वरूप भएर बस्नुभएको छ। केवल ज्ञान स्वरूप, खालि ज्ञान स्वरूप भएर। अब त्यो जब तपाईँको भित्र त्यो ज्ञान स्वरूप परमात्मा प्रसन्न हुनुभयो भने त ज्ञान त तपाईँको भित्र आफै मूल फुटे जस्तो फुट्छ। तब तपाईँले कति नै पनि भरोस्, त्यहाँ जुवार भरोस्, कहिले पनि सकिने छैन त्यो ज्ञान त। तर भरेको पानी कति छिटो सकिन्छ, त्यस्तै सिकेको ज्ञान एकछिनमा बिर्सिन्छ। तपाईँको भित्रै जब तपाईँले सब जीवन, प्राण, जीव, भाव सबै समर्पण गरिदिनु भयो भगवान्का चरणमा, सदा एकछिन मात्रै, एकताल मात्रै समर्पण होइन, कामै त्यही गर्ने, समर्पण गर्ने, शरीरले उहाँको काम गर्ने, अनि गरेका काम शुभ अशुभ कर्म फलसहित जीवन प्राण सदा सुम्पिने, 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 समर्पण गर्ने, समर्पण गर्ने, आफू उसैमा समर्पित भइरहने ईश्वर। त तपाईँको संसारको काम पनि बन्द हुँदैन। नराम्रो कर्म त गर्नु हुँदैन बाबा, बिन्ती हो, तर राम्रा कर्म भगवान्का निम्ति गरी नै रहनुपर्ने हुन्छ जुन दिनसम्म शरीर चल्न चटपटाउन सक्छ। किनभने यो शरीर, यो सृष्टि भगवान्को, त्यो सृष्टिलाई सिँगार्नको लागि जसरी आजकल मानिसहरूले, साइन्टिस्टहरूले रोबोट बनाउँछन् नि, रोबोट मिसिन फलामको या केहीको, त त्यसलाई रिमोटद्वारा चलाइन्छ। त्यस्तै परमात्माले बनाएको यो रिमोट हो, यो रोबोट हो तपाईँ हाम्रो शरीर। त्यसलाई परमात्मा रूपी शक्तिको रिमोटले चलाइरहेको छ। तपाईँ हामीमा यसमा अहमता हुनु हुँदैन, त्यही रोबोट जस्तै हुनुपर्छ। रोबोटमा अहमता हुन्छ होला? जान्दैन नि, किनभने त्यो त यन्त्रद्वारा चलेको। उसके महत्व को जान लेता है। इससे दृश्य की अज्ञान ग्रंथियों को भेदन, सब संशयों का छेदन, सब प्रकार के कर्मों का क्षय हो जाता है। इसीलिए अहंकार आदि देहांत बंधनों से छूट जाता है। इसके विपरीत, यो भन्दा विपरीत, त्यसको उल्टा चाहिँ जब यो छुट्छ, यसरी चाहिँ छुट्छ, तर यसको विपरीत काम गर्यो भने चाहिँ, विपरीत के हो? विपरीत सुन्नुहोस् अब। जो मिथ्याभूत दृश्य प्रपञ्चमै, त दृश्य, यो मिथ्याभूत भनेको झुट्टा, यो संसार, यो भूत भनेको प्राणीहरू, यो संसारका सबै प्राणीहरूको जो शरीर छ यो मिथ्या हो। तब हाम्रो यो शरीर हामीलाई सत्य जस्तै लाग्छ, असत्य भन्यो भने यो हाम्रो शरीर सत्य होइन भने बरु कुट्न हामी तयारी हुन्छौँ, स्वीकार गर्न तयारी हुँदैनौँ। तर स्वीकार गर्न तयारी नभए तापनि तपाईँ हाम्रो शरीर त मरिरहेको छ जन्मिने बित्तिकैदेखि। तपाईँको आयु, शरीर बढ्यो होला, ठुलो भयो होला, बुढो भयो होला, बदलिरहेको होला, तर आयु जन्मिने बित्तिकैदेखि सकिरहेको छ। तपाईँ हामी कसले स्वीकार गर्दैनौँ होला। राम्रो चिन्तन गऱ्यो भने त सबैले जान्दछौँ कि आयु त हर पल सकिने चिज हो। अघि एक सेकेन्ड अगाडिको तपाईँको जो समय थियो, एक सेकेन्ड पछाडि त्यो समय फेरि फर्काएर ल्याउँछु नि भन्दा केही गरेर ल्याइँदैन, त्यो सकिँदैन। त्यो तपाईँ हाम्रो हातमा छैन, कसैको हातमा छैन। यो समय सापेक्ष शरीर हो तपाईँ हाम्रो। त्यसले गर्दा यो दृश्य सारा नाशवान छ। दृश्य प्रपञ्च का अवलम्बन करता है, त यो अघि बताएको विपरीत भावना हो। जो मिथ्याभूत दृश्य प्रपञ्च का अवलम्बन करता है, असत पदार्थों के संग्रह, रक्षण, भोग में तत्पर रहता है, वह नष्ट हो जाता है, क्योंकि देखा जाता है वह यह अर्थात सत्य को महिमा और असत्य का विनाश। साहू और चोर में काल पाकर सत्यवादी धर्मावलम्बी साहू तो महिमा को प्राप्त होता है और असत्यवादी निषिद्ध कर्मकारी चोर नष्ट हो जाता है। त त्यो तपाईँ हामी त्यसबाट आफै जानौँ। यो यहाँ जो तपाईँ हामीलाई दिएको शिक्षा या हामीहरूले यसलाई स्वीकार गर्छौँ गर्दैनौँ, संसारका हामी सबै मानव जातिले सोच्नुपर्ने कुरा हुन्छ। त हामी सोच्छौँ सोच्दैनौँ या अँगाल्छौँ अँगाल्दैनौँ, यो त कसैले अर्काले भनिदिँदा गरिदिँदा हुने कुरा छैन। तपाईँ हामी सबैले आफू आफूले जान्नुपर्ने हुन्छ। त यहाँ यसको जो 333 श्लोकको व्याख्या यहाँ पूर्ण भयो। त हामी 334 श्लोकमा जाउँ। त्यो 334 श्लोक के भन्दैछ? यति रसदनुसन्धि बन्धु हेतु विहाय स्वयमयमहमस्मि त्यात्मदृष्ट्यैव तिष्ठेत्। सुखायति ननु निष्ठा ब्रह्मणि स्वानुभूत्या हरति परमं विद्या कार्य दुःखं प्रतीतम्। त यो सन्यासी असत पदार्थों के चिन्तन को छोड़कर, सन्यासी जो हामी सन्यास भन्छौँ, सन्यासी असत पदार्थों को चिन्तन को छोड़कर, असत पदार्थ हामी सबैलाई थाहा हुन्छ, यो सबै नासिने हो। त सबैलाई थाहा नहुन सक्छ, तर जसले यहाँ सन्यासी शब्द अगाडि लगायो, त त्यो सन्यासी जसले म सन्यास हुन्छु आदि इत्यादि भावना राख्छ भने उनीहरूलाई त केही न केही थाहा नभई सन्यास ग्रहण गरेको हुँदैन। त सन्यासी असत पदार्थों को चिन्तन को छोड़कर यह साक्षात ब्रह्मा मैं स्वयं ही हूँ, साक्षात ब्रह्मा मैं स्वयं हुँ भन्ने ठाउँमा ऊ पुग्दछ भनेको। त ऐसी आत्मा दृष्टि से स्थिर रहे, यस्तै आत्मा दृष्टिले स्थिर रहनुपर्छ। फेरि फर्केर शरीरलाई म यो मेरो ऊ भन्नेतिर जानु हुँदैन भनेको। अब स्थिर रहन सकिन्छ सकिँदैन, त्यो त हामी व्यक्ति व्यक्तिमै जिम्मेवारी हुने भयो। त सन्यासीले यस्तो सम्झिनुपर्छ कि म ब्रह्म हुँ। त त्यसै कारण त सन्यासहरूमा नाम परिवर्तन गर्दछन्। नाम परिवर्तन जो पहिला थियो, त त्यो नाम परिवर्तन गरेर अर्को नाम किन राखिन्छ भने चाहिँ ऊ चाहिँ परमात्मामा जोडिन्छ, त्यो नाम परमात्माको नाममा जोडिदिन्छ। यह साक्षात ब्रह्मा मैं स्वयं ही हूँ, ऐसे आत्मा दृष्टि से स्थिर रहे। अपने अनुभव से उत्पन्न हुई ब्रह्मनिष्ठा में स्थिति अविद्या के कार्यभूत इस प्रतीयमान प्रपंच को दुख का अत्यंत हरण करती है और परम सुख देती है। त जसको यो भाव ब्रह्ममा विचार गरेर लीन भयो, शरीर त तपाईँ हाम्रो कहिले पनि जाँदैन। न तपाईँ हामीहरूले लगाएका वस्त्र, आभूषण, टीका, माला, लट्टा, दारी जे पनि हुन् यो शरीरमा छ, हामी जुनै पनि यसमा केही केही चिन्हहरू धारण गरौँ त त्यो सबै जानेवाला छैन। उसको त त्यो चिन्हदेखि सदा रहित छ। ऊ केही पनि न लेप लाग्छ उसमा, न उसको आफ्नो छ, न परायो छ, न ऊ काहीँबाट न आएको न काहीँ जाने हो। यो त कुनै त्यस्तो चिज होइन, तपाईँ हामीहरूले यहीँ अनुभूति गर्दा जानिन्छ। त जसले यहाँ अनुभूति गर्यो त्यो चिजलाई, शरीरदेखि बाहेक, सृष्टिदेखि बाहेक, बनेकोदेखि बाहेक नबनेको चिज त जो बनिएको छैन त्यो बिग्रिँदैन या कहीँबाट आएको पनि होइन, कहीँ जाने पनि होइन। ऊ व्यापक तत्त्व, व्यापकको अंश व्यापकमै रहन्छ। उसको कहीँ जाने आउने, कुनै लोकालोकबाट आएको थियो भने लोकालोक कहीँ जान्थ्यो होला, तर यो लोकालोकबाट आएको होइन। यो त के हो? अनादि तत्त्व, आदि लोकालोक आदि हुन्। त भगवानका आदि अवतारहरूको लोक छ, त ती लोकालोकहरूबाट कहीँबाट आएको तत्त्व होइन यो आत्मा तत्त्व। त तपाईँ हामी सबैले शास्त्र हेरेका मान्छेहरूलाई त स्पष्ट रूपमा थाहा हुन सक्छ कि आत्मा अनादि हो र यो लोकालोक सारा सृष्टि आदि हो र आदिबाट अनादि आउँदैन, अनादिबाट आदि रूपहरू चाहिँ आएका हुन्। यो त तपाईँ हामी सबैलाई स्पष्ट थाहा छ।